दर्शकवृन्द नमस्कार। सदाको झैँ आज पनि नयाँ भिडियोको जानकारी लिएर आएको छु। साथीहरू, मैले तपाईहरूमा चाहिँ नेपालका हरेक ठाउँका घर तथा जग्गाको जानकारी दिँदै आइरहेको छु। यसै सिलसिलामा आज ललितपुर जिल्लाको टिकाथलीमा रहेको ललितपुर जिल्ला महालक्ष्मी नगरपालिका वार्ड नम्बर 5 टिकाथली पानी ट्याङ्की प्रकाश चोकमा रहेको एउटा अति राम्रो घरको जानकारी लिएर आएको छु। साथीहरू, यो घरको घरधनीको नम्बर र यो कस्तो प्रकारको घर रहेको छ र यो घरको भित्रको बनोट, यो सम्पूर्ण जानकारी र यो कति एरियामा बनेको घर रहेको छ सम्पूर्ण जानकारी तपाईहरुलाई म यो यसै भिडियोमा राख्न गइरहेको छु। पुरा भिडियो हेर्नुहोला। भिडियो हेरिसकेपछि तपाईहरुलाई उपयुक्त लाग्छ भनेदेखि छिटोभन्दा छिटो सम्पर्क गरेर यो घर किन्न सक्नुहुनेछ। जुन यो घर चाहिँ 3 आना 1 पैसा जग्गामा बनेको छ, जुन 3 तले घर अति राम्रो घर रहेको छ। साथीहरू, पार्किङ भएको दुईवटा गाडी र 5वटा बाइक अट्ने जुन पार्किङ एरिया भएको यो घर अति राम्रो घर रहेको छ। साथीहरू, म अब तपाईहरुलाई चाहिँ यो घर भएको ठाउँमा चाहिँ म लिएर जाँदैछु। जुन म यो घर भएको ठाउँमा चाहिँ ग्वारको चोकबाट चाहिँ लिएर जाँदैछु। जुन यतिखेर ग्वारको चोकको तपाईहरुले दृश्य देख्न सक्नुहुनेछ। यो रिङ रोड ग्वारको चोकको दृश्य तपाईहरु माझमा लिएर राखिरहेको छु। साथीहरू, तपाईहरुले देख्न सक्नुहुनेछ। साथीहरू, यो रिङ रोड ग्वारको चोकबाट चाहिँ जम्मा यो घरसम्मको दूरी भनेको चाहिँ 2.5 किलोमिटर रहेको छ। जम्मा 2.5 किलोमिटरको दूरीमा मात्र यो घर रहेको छ। साथीहरू, यो घर अति राम्रो घर रहेको छ। साथीहरू, जुन मैले तपाईहरुलाई चाहिँ यो घर चाहिँ जानको लागि चाहिँ ग्वारको चोक हुँदै ग्वारको चोकबाट चाहिँ भित्र हामी प्रवेश गर्छौँ। भित्र प्रवेश गरिसकेपछि एउटा पुल आउँछ। भित्र प्रवेश गर्न साथै तपाईहरुले देख्न सक्नुहुनेछ पुलको दृश्य पनि। यहाँबाट चाहिँ अगाडि हामी बढ्छौँ र यहाँबाट चाहिँ थोरै अगाडि बढिसकेपछि साइडमा चाहिँ गुम्बा आउँछ एउटा, जुन त्यो गुम्बा पनि क्रस गरिसके पछाडि चाहिँ साथीहरू एउटा चाहिँ यो चोक आउँछ, मेन चोक आउँछ, जुन तपाईले चाहिँ देख्न सक्नुहुनेछ यो चोक। जुन यो चोकबाट चाहिँ यो चोकमा चाहिँ श्री आमा स्वीट्स जुन मिठाई पसल र यसको चाहिँ चोकैमा पनि ओम आरोग्य फार्मेसी पनि रहेको छ, जुन तपाईले देख्न सक्नुहुनेछ। यहाँबाट चाहिँ हामी भित्र प्रवेश गर्छौँ। जुन यहाँबाट चाहिँ हामी भित्र प्रवेश गरिसकेपछि यो पानी ट्याङ्की अर्थात् वडा नम्बर 5 को वडा कार्यालय जाने बाटो रहेको छ। यो बाटो नछोडिकन चाहिँ हामी अगाडि बढ्यौँ भनेदेखि हामी यो घरमै पुग्न सक्छौँ। जुन तपाईहरुलाई चाहिँ मैले बाटोको ठाउँ ठाउँको क्लिपहरू राखिदिएको छु साथीहरू, जुन तपाईहरुले चाहिँ यही क्लिपको आधारमा तपाईहरुलाई जानको लागि सहज पुग्दछ। र त्यो बाटो नछोडिकन, जुन अघि मैले देखाएको बाटो नछोडिकन आइसके पछाडि तपाईले यहाँ देख्न सक्नुहुनेछ। आउँदा आउँदै केही अगाडि आइसके पछाडि हामी चाहिँ जुन आउँदा आउँदै राइट साइडतिरबाट थोरै भित्र छिर्नुपर्ने हुन्छ। जुन सुवेदी डेरी लेखिएको ठाउँबाट चाहिँ भित्र प्रवेश गरिसकेपछि थोरै भित्र प्रवेश गरिसके पछाडि यो घर भएको ठाउँमा पुग्न सक्छौँ। र फाइनल्ली यतिखेर हामी यो घर भएको ठाउँमा आइपुग्यौँ साथीहरू। र मैले यो घरको चाहिँ मेन गेट देखाएको छु। हेर्नुहोस् त, यो मेन गेट रहेको छ। यो चाहिँ अहिले यहाँ चाहिँ निर्माण कार्यहरू धमाधम भइरहेको छ। केही छुटपुट कामहरू चाहिँ यहाँ चाहिँ मिलाएर चाहिँ गर्न लागि छ। जुन अहिले मैले तपाईलाई देखाइरहेको छु यो पार्किङ एरिया रहेको छ। जुन गेटलाई अघि बन्द थियो, अहिले चाहिँ खोलेर चाहिँ मैले यो पार्किङ एरिया देखाइरहेको छु। यहाँ चाहिँ दुईवटा गाडी र पाँचवटा चाहिँ मोटरसाइकल एकैचोटि राख्न सकिन्छ साथीहरू। हेर्नुहोस् त, यो पार्किङ एरिया रहेको छ, जुन मैले तपाईहरूमा चाहिँ राखिरहेको छु। जुन यो घरसँग जोडिएको चाहिँ बाटो चाहिँ 13 फिटको बाटो रहेको छ साथीहरू, 13 फिटको बाटो रहेको छ। र मैले चाहिँ तपाईहरूलाई चाहिँ यो घरभित्र चाहिँ प्रवेश गराएँ। यो चाहिँ यो ग्राउन्ड फ्लोरको दृश्य जुन चाहिँ तपाईले देख्न सक्नुहुन्छ, अन्डरग्राउन्ड ट्याङ्क र यो चाहिँ ग्राउन्ड फ्लोर हो साथीहरू। यो चाहिँ मर्मत कार्य भइरहेको छ। यो मर्मत अर्थात् यो चाहिँ फिनिसिङ कार्य चाहिँ अन्तिम चरणमा पुगेको छ साथीहरू। त्यो भएको कारणले गर्दाखेरि यहाँ चाहिँ सामानहरू चाहिँ यत्रतत्र देख्न सक्नुहुनेछ। जुन हेर्नुहोस् त, यो फल सिलिङ सम्पूर्ण चाहिँ रुममा चाहिँ रुम, किचनदेखि लिएर सम्पूर्ण ठाउँमा चाहिँ फल्स सिलिङ पनि राखिएको छ। एकदम आकर्षक र एकदम खर्च गरेर बनाइएको घर रहेको छ साथीहरू, जुन तपाईले देख्न सक्नुहुनेछ। यो ग्राउन्ड फ्लोरमा चाहिँ एउटा बेडरुम, एउटा लिभिङ रुम, एउटा किचन, एउटा टोयलेट रहेको छ र पछाडिपट्टि चाहिँ इनार रहेको छ, जुन मैले तपाईहरुमा चाहिँ राख्न गइरहेको छु। र यो चाहिँ ग्राउन्ड फ्लोरको किचन रहेको छ, जुन तपाईले देख्न सक्नुहुनेछ किचनको दृश्य। यो किचन पनि फाइनल भइसकेको छैन, जुन अब केही 2-3 दिनमा चाहिँ यो फाइनल हुन्छ। र साथीहरू यो चाहिँ इनार रहेको छ। यहाँ चाहिँ पानी, प्रशस्त पानी चाहिँ आउँदछ, जुन यहाँ चाहिँ पानीको समस्या नै छैन। र अब हामी चाहिँ योभन्दा माथिल्लो फ्लोर अर्थात् फर्स्ट फ्लोरमा चाहिँ जाँदैछौँ, जुन मैले अहिले भर्याङ जुन मैले तपाईलाई चाहिँ देखाइरहेको छु। हेर्नुहोस् त, यो ग्रेनाइट र मार्बलको चाहिँ भरपुर प्रयोग गरेर चाहिँ बनाइएको यो पूर्ण घर नै एकदम आकर्षित रहेको छ, जुन तपाईले देख्न सक्नुहुनेछ। जुन यो चाहिँ फर्स्ट फ्लोर रहेको छ। हेर्नुहोस् त, यो ढोकाका काठहरू पनि बलिया औराखका काठहरू चाहिँ हालिएको छ साथीहरू। जुन यो चाहिँ फर्स्ट फ्लोर रहेको छ। हेर्नुहोस् त, यो लिभिङ रुम, यो चाहिँ लिभिङ रुम रहेको छ। लिभिङ रुम सम्पूर्ण हिसाबले आकर्षक हिसाबले एकदम खर्च गरेर बनाइएको घर रहेको छ, जुन तपाईले देख्न सक्नुहुनेछ। फल्स सिलिङदेखि लिएर जुन तपाईले चाहिँ जुन तल भुइँमादेखि लिएर सम्पूर्ण ठाउँमा चाहिँ एकदम मेहनत गरेर खर्च गरेर चाहिँ बनाइएको यो चाहिँ फ्लोर रहेको छ, जुन तपाईले देख्न सक्नुहुनेछ। जुन यो फर्स्ट फ्लोरमा चाहिँ दुईटा बेडरुम, एउटा लिभिङ रुम र एउटा बरन्डा र एउटा टोयलेट रहेको छ, जुन तपाईले टोयलेट देख्न सक्नुहुनेछ। जुन यो चाहिँ लिभिङ रुमको ठ्याक्कै पछाडि चाहिँ टोयलेट रहेको छ, जुन तपाईहरुमा चाहिँ मैले राखिरहेको छु। हेर्नुहोस् त, यो चाहिँ टोयलेट रहेको छ। यहाँ चाहिँ यो कमोड टोयलेट चाहिँ जोड्न चाहिँ बाँकी रहेको छ र धाराका कामहरू पनि बाँकी रहेको छ। यो चाहिँ दुई चार दिनमा चाहिँ यो फुल्ली कम्प्लिट हुन्छ। जुन यो यदि तपाईहरुलाई चाहिँ यो घर हेरिसकेपछि मन परेमा यो फुल्ली कम्प्लिट गरेर मात्र तपाईहरुको लागि चाहिँ यो घर हस्तान्तरण गरिनेछ साथीहरू। जुन यो चाहिँ नेक्स्ट बेडरुम रहेको छ, जुन यो चाहिँ यो फर्स्ट फ्लोरको नेक्स्ट बेडरुम रहेको छ, जुन तपाईहरुमा चाहिँ मैले राखिरहेको छु, तपाईले चाहिँ हेर्न सक्नुहुनेछ साथीहरू। र यो फर्स्ट फ्लोरको चाहिँ बरन्डाको भाग रहेको छ, जुन यो अगाडि चाहिँ बरन्डा रहेको छ, हेर्नुहोस् त। र अब हामी चाहिँ योभन्दा माथिल्लो फ्लोर अर्थात् हामी सेकेन्ड फ्लोरतर्फ चाहिँ हामी जाँदैछौँ। जुन सेकेन्ड फ्लोरमा चाहिँ जानको लागि चाहिँ मैले तपाईहरुलाई चाहिँ सेकेन्ड फ्लोरमा लान लागिरहेको छु। हेर्नुहोस् त, यो चाहिँ भर्याङ रहेको छ, जुन चाहिँ यो भर्याङमा पनि फुल्ली आल्मुनियम, जुन चाहिँ यो रेलिङमा चाहिँ स्टिलको रेलिङ प्रयोग गरिएको छ र सम्पूर्ण रेलिङहरू स्टिलको मात्र चाहिँ प्रयोग गरिएको छ। अति राम्रो चाहिँ घर रहेको छ, जुन चाहिँ ग्रेनाइट र टाइलको चाहिँ भरपुर प्रयोग गरिएको छ, जुन देख्न सक्नुहुनेछ। यो चाहिँ सेकेन्ड फ्लोर रहेको छ साथीहरू। हेर्नुहोस् त, यो सेकेन्ड फ्लोरमा चाहिँ एउटा बिग ठुलो हल रहेको छ। यसमा चाहिँ बिग हल, किचन, डाइनिङ रहेको सहितको रहेको छ र यहाँ चाहिँ लिभिङ रुम पनि राख्न मिल्ने ठुलो स्पेसको रहेको छ साथीहरू। तपाईलाई चाहिँ मैले देखाइदिइरहेको छु। एकदम बिग रहेको छ, यो चाहिँ एकदम ठुलो रहेको छ, हेर्न सक्नुहुनेछ। यहाँ चाहिँ सानो प्रोग्रामहरू पनि सहज रूपमा चाहिँ गर्न सकिन्छ र एउटा टोयलेट र त्यसमा चाहिँ एउटा बेडरुम पनि रहेको छ। सेकेन्ड फ्लोरमा चाहिँ एउटा बिग हल, किचन, डाइनिङ रहेको छ भनेदेखि एउटा टोयलेट र एउटा बेडरुम रहेको छ, जुन तपाईहरुलाई चाहिँ मैले यसको जानकारी राख्दिएँ साथीहरू। हेर्नुहोस् त, र यसको चाहिँ साइडको चाहिँ बरन्डा, जुन चाहिँ बरन्डा पनि रहेको छ, तपाईहरुले चाहिँ देखिरहनु भएको छ। मैले तपाईहरुमा चाहिँ राखिरहेको छु। र यो चाहिँ टपको चाहिँ जुन यो जुन चाहिँ भर्याङ छोपिएको चाहिँ भागमा जुन प्रे रुमको लागि पनि प्रयोग गर्न सकिन्छ, तपाईहरुमा चाहिँ मैले राखिरहेको छु। र चाहिँ भर्याङको स्पेसहरू मैले तपाईहरुमा राखिरहेको छु। र यो घरको घरधनीको नम्बर रहेको छ 9851168415, 9851168415, 9841238106 रहेको छ।
यहाँ चाहिँ मैले तपाईहरुलाई चाहिँ 3वटा नम्बर राखिदिएको छु। तपाईहरुले चाहिँ उहाँहरूलाई चाहिँ सम्पर्क गरेर लिन सक्नुहुनेछ र उहाँहरूलाई चाहिँ इमो, भाइबर, व्हाट्सएपबाट पनि सम्पर्क गरेर यो प्रपर्टी किन्न सक्नुहुनेछ। साथीहरू, मैले तपाईहरुमा चाहिँ प्रपर्टी ओनरको नम्बर पनि राखिदिएको छु र जुन तपाईहरुले चाहिँ छतको दृश्य पनि तपाईहरुमा चाहिँ मैले राखिरहेको छु, तपाईहरुले देखिरहनु भएको छ छतको दृश्य। र यो छतको चाहिँ टपको ट्याङ्कहरू रहेको छ, वाटर ट्याङ्क रहेको छ। यो वाटर ट्याङ्क जुन चाहिँ यो घरमा चाहिँ चिसो तातो पानीको लागि चाहिँ छ, धाराका लाइनहरू रहेको छ। भनेदेखि यो घरको मूल्य चाहिँ 2 करोड 35 लाख रहेको छ। साथीहरू, यो घरको मूल्य चाहिँ 2 करोड 35 लाख रहेको छ। जुन यो घर किन्ने मान्छेहरूको लागि चाहिँ ब्याङ्कको सुविधा पनि रहेको छ, फाइनेन्सको सुविधा पनि रहेको छ। र तपाईहरुलाई चाहिँ मैले यो घरको घरधनीहरूको नम्बर पनि राखिसकेँ साथीहरू। र तपाईहरुलाई चाहिँ यो घरबाट चाहिँ नजिकै पवन स्कुल पनि रहेको छ, जुन यो जडीबुटी चोकबाट जम्मा 3 किलोमिटरको दूरीमा रहेको छ। जुन ढल, पानी, बत्ती सबैको सुविधा रहेको छ। 13 फिटको बाटो रहेको छ, जुन चाहिँ सेफ्टी ट्याङ्क पनि रहेको छ यो घरमा। भनेदेखि जुन वाटर ट्याङ्क चाहिँ अन्डरग्राउन्डमा चाहिँ मैले अघि नै तपाईहरुलाई भिडियोमा राखिसकेको छु साथीहरू। यो चाहिँ 14,000 लिटरको रहेको छ र दक्षिण पश्चिम मोडाको घर रहेको छ साथीहरू। जुन चिसो तातो पानीको लाइन पनि रहेको छ। मैले यो सबै जानकारीहरू तपाईहरुमा चाहिँ मैले राखिसकेँ साथीहरू। र यो चाहिँ ग्वारको चोकबाट चाहिँ 2.5 किलोमिटरको डिस्टेन्समा रहेको छ र स्कुल, कलेज, हस्पिटल र किनमेलको लागि चाहिँ बजार नजिक रहेको छ र बीएनबी हस्पिटलबाट पनि 2.5 किलोमिटरको दूरीमा रहेको छ साथीहरू। एकदम राम्रो आकर्षक घर रहेको छ। यदि तपाईहरुलाई चाहिँ यो घर मनपर्छ भनेदेखि तपाईले छिटोभन्दा छिटो सम्पर्क गरेर यो प्रपर्टी किन्न सक्नुहुनेछ। र तपाईहरुलाई चाहिँ यो भिडियो हेरिसकेपछि कस्तो लाग्यो, उपयुक्त लागेमा लिनुहोला र हाम्रो च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्नुभएको छैन भने गर्नुहोला, जसले गर्दा हामीले राखेका हरेक भिडियोहरू सहज रूपमा हेर्न सक्नुहुनेछ।